तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र आज 8 तारिक दोस्रो महिना 2025 नेपाल बुटवल विश्व सुख शान्ति विहारमा आयोजन गरिएको 11औं बारको 7 दिवसीय मोगोक विपश्यना ध्यान शिविर आज 6 दिन हुँदैछ। हो नि, आज 5 हो। र आज 6 दिन हुँदैछ र यतिखेर 1 बजेबाट 2 बजेसम्म 1 घन्टा धर्मदेशना, प्रत्यसमुपात, तालिम शिक्षा धर्मदेशना हुनेछ। र हामी तालिम शिक्षा गर्नुभन्दा अगाडि तथागत सम्मा सम्बुद्ध भगवानलाई उहाँको गुणलाई सम्झेर मनैदेखिबाट नमो तस्स तीनचोटिले पूजा वन्दना गरी उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई मोगोक विमल भन्तेजीको उपनिषद अनुसार यहाँ चक्र घुमाइनेछ र उहाँ गुरु भन्तेहरूलाई उहाँले लेख्नुभएको दुई मूल दुई सत्य भन्ने अलंकारले नै पूजा वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, भूतबाट बिउ हुन्छ, बिउबाट बोट, सन्धि भइरहने हुँदैन हे झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछ समय नठेर, नमर्दै बिचमा ज्ञान लिएर, दुई मूल दुई सत्य चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 काल 20 आकार र यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। र प्रतीत्यसमुत्पादमा कोठा कति कोठा छन्? 4 कोठा। 4 कोठा छन् भनेपछि 2 कोठा र 3 कोठालाई सत्यबाट हेर्ने भने के के हो? समुदय दुःख सत्य, समुदय सत्य। 2 कोठा चाहिँ दुःख सत्य, 3 कोठा चाहिँ समुदय सत्य। दुई कोठा दुःख सत्य, आँखा, कान, नाक, जिब्रो, शरीर अरू कि 2 कोठा हो। हामीसित आँखा, कान, नाक, जिब्रो, शरीर छ कि छैन? त्यसलाई 2 कोठा भनेर बुझ्नुहोस्। र त्यो 2 कोठा आँखा, कान, नाक, जिब्रो, शरीर, मन देख्ने बित्तिकै नै हामीमा यत्तिकै एउटा आरम्भलाई आँखाले देख्ने बित्तिकै नै या त्यो आरम्भप्रति आसक्ति हुने पनि हुन्छौँ। के हुन्छौँ? आसक्ति भयो भनेपछि बिचबाट अरूको प्रत्ययसमुपात घुम्यो, घुमिगयो। मनमा आँखा कुनै रूप रङ देख्ने बित्तिकै नै कुनै लिने इच्छा भयो, कुनै लोभ इच्छा भयो भन्ने बित्तिकै नै प्रत्ययसमुपात कहाँबाट घुम्यो? बीचबाट घुम्यो। आँखाबाट, शरीरबाट हेर्दा आँखाबाट, चक्रबाट हेर्दाखेरि चाहिँ यहाँ वेदना तर्हा दुई कोठा बीचबाट, अब चार कोठा र दुई कोठा र तीन कोठा वेदना र तणहा अरू बाँकी घुमिगयो। यदि त्यो आरम्भलाई देख्नाले आफूमा चित्त बुझेन रिस उठ्यो भनेपछि कहाँबाट घुम्यो? रिसले अन्तिमबाट घुम्यो। कहाँबाट घुम्यो? बीच, स्वरूप, अन्तिम मध्येमा। अन्तिमबाट घुम्यो कि घुमेन? देख्ने बित्तिकै नै रिस उठ्छ। के उठ्छ? रिस उठ्छ नि। बुढो भएको मनपर्छ, के भयो? चित्त बुझेन, रिसै उठ्यो। रोगी भएको बुझ्दैन नि, नबुझेर त जत्थेर पनि निधार खुम्चिरहेको हुन्छ। बिमारी भएको बेलामा के भएको बेलामा मनमा शान्त नै भनेपछि त्यो अरू कि घुमिरहेको जरा मरण, मर्ने बेलामा पनि ज्ञान नभए पार छोड्न सकिन्छ। ठिकै छ, बुढो भयो, अब काम लाग्ने पनि होइन, छोड्दिनँ, छोडिदिउँ, आफ्नै धर्म मनन गरेर बस्छु भन्ने जान्ने छ त भन्दाखेरि जान्ने छैन भनेपछि रिस आयो भन्ने बित्तिकै नै अरू अन्तिमबाट घुम्यो, अन्तिमबाट घुम्यो। अरे त्यसरी नामरूप पनि जान्दैन, के भएको भएको केही थाहा नभई अब कसैलाई त सुई मार्दिन भनेपछि हाम्रा पिताजी धेरै बिमारी हुनुभयो, धेरै छटपटिनु भयो, डाक्टरजी यसो उपाय केही छैन भने अब के गर्छन्? कसैले त्यो पनि गर्छन्, राखिदिउँ त्यसलाई, त्यति भन्न खोजेको छैन कि केही नजानी किन मर्यो भनेपछि नि, केही नजानी केही जान्नेन भनेपछि नि अरू कि मोह नै हो। राम्रो नराम्रो पाप पुण्य केही पनि जाने, के भएको भएको थाहा पनि छैन, लाटिरहेको, के भइरहेको? लाटेको भनेपछि नि त्यो अरू कि अविद्या नै हो भनेपछि सुरुबाट नै घुम्यो भनेर चक्र अरू कि तीन ठाउँबाटै घुम्छ। रिसले पनि घुमेको हुन्छ, रागले पनि घुमेकै नै हुन्छ, अज्ञानताले पनि घुमेकै नै छ। लोभ दोष मोह तिनटैले अरू कि घुमिरहेको छ भनेपछि हामी रोकिने समय कहिले पनि भएको थिएन, कहिले पनि भएको थिएन। थाहा पनि यसरी घुमेको छ, यसरी रोक्न पर्छ भने हामीलाई सुन्न पाएका पनि थिएनौँ। गर्नु नगर्नु एकछिन राखिदिउँ, यस प्रकारले भरेछ भने सुन्न पाउनु पनि अरू कि दुर्लभै हो। सद्धम्म श्रवण दुर्लभ मात्रै हो कि अति दुर्लभ हो? अति दुर्लभ हो। यसरी घुमेका थियौँ भन्ने कहिले सुन्न पाएका पनि थिएनौँ भनेपछि, र यसरी घुमेको छ भनेपछि घुमेको थाहा पाएपछि त अब अरूको निस्किनेको कोसिस गर्छौँ, निस्किन कोसिस भनेपछि दुई कोठा आँखा कान नाक जिब्रो शरीर पञ्चखण्ड अरू कि दुई कोठामा छ। शरीरमा हेर्ने भनेपछि चाहिँ आँखा कान नाक हामीसित छ कि छैन त्यो देखिएर आफूले दमन गर्न जान्ने र ज्ञान लगाउन जान्ने भनेपछि मनमा उत्पन्न भएछ त्यो सबै अरू हो कि समुदय सत्य हुन्छ। देख्ने बित्तिकै नै मन त अरू कि झुकिसक्यो। फलानो फलानी चिन्ने बित्तिकै नै के भन्छु, यो भन्छु, त्यो भन्छु भन्ने बित्तिकै नै अरू कि झुकिसक्यो, झुकिसक्यो। त्यसलाई हामीले रोक्न सकिँदैन, भइसकेकै नै हुन्छ। अस्ति नै भन्यो नि, प्रतिक्रिया गरिसकेकै नै हुन्छ। र त्यो प्रतिक्रिया गरिसक्यो भन्ने बित्तिकै नै अरूको तीन कोठा जोडिसक्यो, जोडिसक्यो। हेर्ने व्यक्तिले चाहिँ बाहिरबाट ज्ञान लगाएर होस राखेर आँखामा होस राख्ने हो कि नाकमा होस राख्ने हो कि जिब्रामा होस राख्ने हो कि कानमा होस राख्ने हो कि कायमा होस राख्ने हो कि सोचाइ मन हृदय वस्तु मनमा होस राख्ने हो कि अरू के बाहिरबाट हेर्ने हो? हेर्ने पक्रिने, त्यहाँबाट फुत्केर यता रिस आए तापनि अरू के पक्रिने नै हो, हेर्ने नै। उपादान भयो भनेपछि नि अरू के पक्रिने नै हो। काम गर्न थाल्यो उताबाट जोडेर पनि काम यता हामी हात पनि चल्न थाल्यो, मुख पनि चल्न आँट्यो, चल्न चलिरहेको पनि हुन्छ, चल्न आँटेको पनि हुन सक्छ। त्यसलाई पनि हामीले अरू के होस राख्न सक्छौँ। भनेपछि बाहिरबाट दुई कोठा र तीन कोठा त फनफनी अरू के घुमिरहेको छ। होस राख्ने व्यक्तिले चाहिँ बाहिर निस्केर जहाँनिर पक्रिन सकिन्छ त्यसलाई जहाँनिर पक्रिन सक्छौँ त्यहीँनिर नै अरू के पक्रिन पर्यो, पक्रिन सक्न पर्यो। पक्रेको चाहिँ अरू के ज्ञान हो।
हामी पक्रिन सक्छौँ ज्ञानले चाहिँ। र यता जोड्न नपाइकन पनि बसिरहेको बेलामा एउटै आरम्भलाई लिएर त्यसको अनित्य, एउटै आरम्भण भन्दाखेरि सुनेकोमा ज्ञान लगाएर त्यसैलाई अनित्य बोध गरिरहेको छ भनेपछि यता तृष्णा जोडिन पाएको छैन। र कानमा शब्द सुनेर कानमा शब्द सुनेको शब्दलाई एकना शब्दलाई होस् या सुनेको मनलाई होस्, शब्दलाई होस्, शब्दलाई अनित्य हेर्नुभएको छ भनेपछि चाहिँ कायानुपसना रूपलाई हेरेको, केलाई हेरेको? सुनेको सुनिरहेको स्वत विज्ञान हो भनेर जाने थाहा पाएर स्वत विज्ञानको अनित्यलाई हेर्न जान्नुभयो भनेपछि नि यता जोडिन पाएको छैन। त्यस्तै जिब्रोमा खाँदाखेरि पनि होस लगाएर खाने हो भनेपछि यता जोडिन पाउँछ? त्यसै खानुभयो होला नि, कसो खायो खायो, कसो खायो खायो भनेपछि चाहिँ मोहले खायो हो कि होइन? राखिदिउँ। त्यहाँ तक पनि हामी आचरण गर्न पाइन्छ, बस्दैमा मात्रै पनि होइन, जुन जग्गामा पनि अरू के काम गर्न पाइन्छ। र पनि यतिखेर चाहिँ काम गर्न शिक्षा लिएको मात्रै हो, के मात्रै? शिक्षा लिएको मात्रै हो। गर्ने बेला चाहिँ काम गर्ने क्षेत्र चाहिँ कहाँ हो? घरमा उठ्दा हिँड्दा बस्दा काम गर्दा परिवारमा बस्दा सब जुन जग्गामा पनि अरूको काम गर्ने क्षेत्र नै हो। पहिला यो ठाउँ चाहिँ अरू कि सिक्न आएको, शिक्षा लिन आएको, सिक्न आएको, यहाँ त्यति। अब यता हामी गर्न जान्यौँ भनेपछि त हामी जहाँ गए पनि भयो कि भएन? जुन धर्मलय जुन ध्यान शिविर चढे पनि भयो कि भएन? हेर्ने खण्ड अर्कै छ र त्यो शिविरमा अर्को शरीर हो, यो शिविरमा अर्को शरीर हो, अलग्गै छ कि पञ्चखण्ड चाहिँ यही हो। जुन ध्यान शिविर जुन उपनिषदले गरे तापनि हेर्न पर्ने त यही शरीर नै हो, यही शरीर नै हो। र पनि आफूलाई यसरी जहाँ गए पनि हेर्न पर्ने, आफूलाई जग्गा रोज्न पर्दैन। अब हेर्न जान्ने भनेपछि उपनिषद रोजिराख्न परेन। खण्डलाई हेर्न जान्ने भनेपछि समत भावनाको लागि त रोज्न पर्छ होला। अब राखिदिउँ त्यो चाहिँ ज्ञानको मार्गतिर लाग्यो र खण्डमा ज्ञान लगाउन जान्यो भनेपछि हामी जुन ठाउँमा पनि हाम्रो काम चाहिँ के हो? ज्ञान लगाउन सक्छौँ। जग्गा रोज्नेतिर अब लाग्ने छैनौँ। घरमा बसे पनि यही शरीरसित हो, गाडीमा बसे पनि, हवाईजहाजमा बसे पनि यही शरीर नै हो नि। नेपालमा बसे पनि, बर्मामा बसे पनि फरक केही पनि हुँदैन। अब फरक केही पनि ज्ञानको क्षेत्रमा फरक केही पनि साँच्चै पनि केही पनि छैन, हुन पनि हुँदैन। प्रज्ञप्तिको क्षेत्रमा त नेपाल भन्ने छ, बर्मा भन्ने छ, नेपालको रुपियाँ भन्ने छ। अब विभिन्न सफर हिँडेपछि त विभिन्न पैसा पनि हुन्छन्, उसको किमत पनि जान्न पर्यो। समुद्री सत्यमा त थोरै छ कि धेरै नै छ? ज्ञानको क्षेत्रले 5 मिनट बस्न पाइयो भनेपछि नि त्यो समुद्री सत्यमा थाकेका थकानहरू एकछिनमा पनि के हुन्छ? थकान मिटिहाल्छ। नभए भने दौडेको दौडे दौडेको दौडे हामी थकाइ मार्नै जान्दैनौँ, थकाइ मार्नै जान्दैनौँ। प्रज्ञप्तिबाट हामी तरेर परमार्थलाई हेर्न जानु भनेपछि हामी जुन जग्गामा पनि हामी रोकिन सक्छौँ। के गर्न सक्छौँ? रोकिन सक्छौँ, थकाइ मार्न पनि सक्छौँ। किन? काम गर्न जान्नु भने त्यसरी जान्नको लागि दुई कोठा भनेको चाहिँ अरूको आँखा कान नाक जिब्रो शरीर मन नै हो। आँखा कान नाक जिब्रो शरीर मन। मन भन्दाखेरि यतिखेर म अभिधर्म अनुसारले भन्ने हो भने चाहिँ भवङ्ग चित्त पनि मनै हो कि होइन? प्रतिसन्धि भनेको पनि अरूको मनै हो, मनै हो भने आँखा कान नाक जिब्रो शरीर मन चाहिँ अरूको दुई कोठा हो। अरू हो कि दुःख सत्य हो? दुःख सत्य के कृत्य छ त भन्दाखेरि छुट्याएर जान्ने कृत्य छ। के कृत्य छ? कृत्य भनेको चाहिँ किच्च भनेपछि दुःख सत्य चाहिँ के गर्ने सत्य हो त भन्दाखेरि छुट्याएर जान्ने सत्य हो। के सत्य? छुट्याएर जान्ने सत्य। समुदय सत्य चाहिँ अरूको त्याग्ने सत्य हो। समुदय सत्य चाहिँ त्याग्ने सत्य। मार्ग सत्य चाहिँ अरूको भावना गर्ने सत्य हो। मार्ग सत्य चाहिँ भावना गर्ने सत्य हो, भावना गर्ने कृत्य छ भने पनि हुन्छ। निरोध सत्य चाहिँ अरूको साक्षात्कार हो। निरोध सत्य चाहिँ साक्षात्कार गर्ने सत्य हो भनेपछि दुःख सत्यलाई, हाम्रो दुःख सत्यलाई मार्ग सत्यले राम्रो प्रकारले जानिरहेको बेलामा समुदय सत्य यो ठाउँमा समुदय भन्ने ठाउँमा अरू आउँछ कि निरोधै आउँछ भन्दाखेरि एकछिन हामीले ज्ञानले हेरेको बेलामा मार्ग उता श्रोतापन्न ज्ञान, मार्ग ज्ञान, फल ज्ञानले भन्न खोजेको होइन कि हामी यसले भन्न खोजेको चाहिँ अरू के विपश्यना ज्ञानले हो। विपश्यना ज्ञानले हेर्दाखेरि दुःख सत्यलाई मार्ग सत्यले अरू के हेरेको हुन्छ। हेरेको बेलामा समुदय सत्य जोडिन पाए कि पाएन? पाएको छैन, जोडिन पाएको छैन। जोडिन पाएको छैन भनेपछि समुदय सत्य जग्गामा अरू के निरोध सत्य भइरहेको छ, शान्त निरोध भइरहेको छ। के निरोध भइरहेको छ भन्दा क्लेश निरोध भइरहेको छ। के निरोध भइरहेको छ? यो के ज्ञानलाई भन्न खोजेको? विपश्यना। विशेष गरी हेरिरहेको बेलामा यो क्लेश निरोध भइरहेको छ। के भइरहेछ? क्लेश निरोध भइरहेछ। अरू के विशेष गरी हेरेको ठाउँमा विशेष गरी हेरिरहेको, विशेष गरी हेर्ने चाहिँ अरूलाई कि दुःख सत्यलाई? दुःख सत्यलाई। तर त्यो दुःख सत्यलाई विशेष गरी हेरेको बेलामा भनेपछि दुःख सत्य भन्ने नै चिन्ने छैन भनेपछि अब केलाई हेर्ने भन्दा हेर्न पनि जानिने छैन भनेपछि दुःख सत्य भनेको हिजो अस्ति सधैँ सबै भन्तेले पनि यसैलाई नै बारम्बार भनिराख्नु भएको छ। आज पनि भन्ने पनि त्यही नै हो, भन्ने पनि अरू के त्यही नै हो, त्यही नै हो। हामीले गर्न पर्ने पनि त्यही नै हो। र त्यसलाई बारम्बार भन्दा हजार पालि भन्दा त कुरै बुझिन्न होइन र, एकखेप भन्नाले पुग्छ र। अगाडि भन्तेले पनि नाम रूप पञ्चखण्ड त्यही भन्नुहुन्छ, अर्का भन्ते आउँछ नाम रूप पञ्चखण्ड त्यही भन्नुहुन्छ, जो आए पनि यही भन्नुहुन्छ भने पनि दिक्क नपर्नुहोस् होला, दिक्क चाहिँ नपर्नुहोस्। र यसरी दुःख सत्यलाई चिन्नको लागि सुरुदेखि नै अविद्या संस्कारलाई भनेर विज्ञानलाई पनि भन्यो। विज्ञानलाई चिन्नको लागि विज्ञान पनि अरू के दुःख सत्य हो। र विज्ञानलाई हामीले उसलाई पहिला स्वभाव लक्षणलाई देख्न पर्छ, अनि पछि बल्ल सामान्य लक्षणलाई उसैले देखाउँछ। सामान्य लक्षण चाहिँ अरू उसैले देखाउँछ, उसैले नै देखाउँछ। स्वभाव लक्षणलाई पनि हामी देख्छौँ, सामान्य लक्षणलाई पनि हामीले देख्छौँ। भनेपछि लक्षण होस् या स्वभाव होस्, विज्ञानको लक्षण के लक्षण छ त भन्दाखेरि विजानन, विशेष गरी जान्ने लक्षण छ। जाने पनि कति प्रकारको? तीन प्रकारको। संज्ञाले पनि जानेको हुन्छ, विज्ञानले पनि जानेको हुन्छ, अनि प्रज्ञाले पनि जानेको जानाइ। र पनि एउटा जाने र एउटा जानेको विज्ञान त विज्ञान नै हो, र पनि उनीहरूको सामर्थ्य क्वालिटी भन्ने फरकै भएको हुन्छ। र विज्ञान विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। यसलाई हाम्रो दिमागमा छर्लङ्ग कसरी देख्छौँ अरे? प्रतिसन्धिले यसलाई यो जानिन्छ। प्रतिसन्धिले जानिन्छ कि जानिन्न? प्रतिसन्धि भन्ने कि भन्नेन? कानमा के भइरहेको छ? प्रतिसन्धि भइरहेको छ। जिब्रामा प्रतिसन्धि भइरहेछ। अघि पनि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्दाखेरि उच्चारण गर्नाले के मिल्यो? पुण्य मिल्यो। के गर्यो? भगवानको गुणलाई सम्झेर उच्चारण गर्नाले पुण्य मिल्यो, कुशल पुण्य। के पुण्य हो? कुशल पुण्य। त्यो कुशल पुण्यमा उच्चारण गरेर गुणतिर नलागिकन, केतिर नलागिकन? गुणतिर नलागिकन ओठ कहाँ कहाँ ठोकेको छ भन्नेतिर होस राख्ने थाल्यो भने चाहिँ के मिल्यो? ज्ञान मिल्यो। के ज्ञान मिल्यो? ज्ञानको कुशल पुण्य नै भनौँ। के को कुशल पुण्य? अघि चाहिँ ज्ञान नलगाइकन, यसरी नहेरिकन भगवानको गुणलाई सम्झेर श्रद्धा भइरहेको चाहिँ कर्मको कुशल पुण्य। के कुशल पुण्य हो? कर्मको कुशल पुण्य। अनि त्यसमा ज्ञान लगाएर त्यसलाई ठोकिरहेकोलाई पनि होस राखिरहेको छ भनेपछि बीचबीचमा अरू के ज्ञानको कुशल पुण्य भइरहेछ? ज्ञानको कुशल पुण्य। दुइटै मिल्यो कि मिलेन? कर्मको कुशल पुण्य, ज्ञानको कुशल पुण्य, हामी दुइटै लिन जान्दछौँ। बौद्धगया घुम्न जानुभयो, चार धाम घुम्न जानुभयो, जताततै यसरी हेर्दै जाँदाखेरि मनमा के हुन्छ? खुसी हुन्छ, श्रद्धा हुन्छ। ए भगवानले यसरी धर्म देशना गर्दै हिँड्नु भएको भनेपछि अरू के कुशल पुण्य भइरहेको छ? कुशल पुण्य भइरहेको हुन्छ। र पनि त्यसमा पनि देखेको बेलामा पनि रङलाई पनि अनित्य हेरिरहेको छ, हात जोड्दाखेरि पनि हात जोडेको ठाउँमा पनि ठोकेको थाहा पाएर अनित्य गरिरहेको छ। त्यो गयामा होस् या जहाँ जहाँ ठाउँमा होस्, हिँड्दाखेरि पनि एक पाइला एक पाइला थाहा पाएर हिँडिरहेछ, होस राखिरहेछ। हात जोडेर ढोक्दाखेरि पनि हात जोडेको, झारेको, घुँडा टेकेको, एकै गरी होस राख्दै ढोगेको छ भनेपछि त्यो चाहिँ के भइरहेछ? ज्ञानको कुशल पुण्य मिलिरहेछ। भगवानलाई चाहिँ कुन कुशल पुण्य चाहिँ भगवानले रुचाउनुहुन्छ? श्रद्धा जगाएर ढोग्दै हिँडेर खुसी हुँदै प्रीति हुँदै हिँडेको कुशल पुण्य र त्यसरी अघि अनित्यलाई बोध गर्दै हिँडेको भगवानलाई चाहिँ कुन कुशल पुण्य रुचि हुन्छ अरे? होइन होला, हो अरे। र पनि सबैले त्यसै गरेर हिँडिन्छ र गर्न पनि जानेका हुन्छन्, सुनेका पनि हुन्न, सुन्न पाएका पनि। त्यो यी दानशील भावनाको मात्रै हो, यसरी गर्नुपर्छ, भगवानले यसलाई रुचाउनुहुन्छ भन्ने चाहिँ यसरी शिविर चढेर एकै गरी बोध गरेर त्योभन्दा त यो राम्रो हो भन्ने पनि भगवानले नै भन्नुभएको छ, होइन र? तर पनि हामी दुइटै हुन्छ, यत्तिकै होस छैन र भगवानको गुणलाई सम्झेर मनन गरिरहेको बेलामा कर्मको कुशल पुण्य भइरहेको छ। अघि भने जस्तै विपश्यना ज्ञान राम्रो गरिरहेकाको लागि चाहिँ कर्मको अरू बेलामा कर्मको कुशल पुण्य भइरहेको छ, अनि होस राखेर ज्ञान लगाइदिने बित्तिकै नै ज्ञानको कुशल पुण्य मिलिरहेछ। हामीमा त अरूकै फाइदै फाइदा छ, त्यही भएर हामी जता गए पनि हामीलाई नोक्सान भन्ने, जहाँ पुगे पनि नेपालमा गए पनि हाम्रो लागि तपाईँहरूको लागि नोक्सान भन्ने छैन, बर्मा गए पनि नोक्सान भन्ने छैन। दुईपट्टि नै हामी अरूको पाइलै पाइलामा कुशल पुण्य लिन सक्ने अरूले होस राखेर हो, होस पनि राख्छौँ, मनस्वीकार पनि राम्रो भएको हुन्छ। के भएको हुन्छ? राम्रो भएको हुन्छ। साथी सङ्गीसित पनि झगडा पनि गर्दैनौँ, तपाईँहरू चाहिँ गर्नुहुन्न। र त्यसरी यो जहाँ गए पनि हामीलाई धेरै नै सुविधा हुन्छ। के हुनाले भगवानले दिनुभएको ज्ञान हामीले काम चलाउन जान्यौँ भनेपछि जहाँ पुगे पनि हामीलाई अरू उनके सुविधा हुन्छ, सुविधा हुन्छ। र त्यसरी जुन ठाउँमा पनि होस राखिरहेको, थाहा पाइरहेको छ भनेपछि कानमा होस्, जिब्रामा होस्, शरीरमा होस्, गर्न जाने छौँ भनेपछि प्रतिसन्धि बारम्बार प्रति जन्मिँदै मर्दैलाई हामी देख्न सक्छौँ। त्यसकारणले यो प्रतिसन्धिले यो चित्तलाई जान्न सकिन्छ। केले जान्न सकिन्छ? प्रतिसन्धिले यो विज्ञानलाई हामी जान्न सक्छौँ। यो कहाँबाट आउँछ भन्दाखेरि संस्कार यसको कारण हो एउटा, अर्को चाहिँ वस्तु र द्वार भन्ने हिजो पनि भन्यो, त्यसलाई त्यतिमै राखौँ। र अनि नाम भन्नाले नामको लक्षण के छ? झुक्ने लक्षण छ। अगाडि झुक्नु यसको काम, झुक्ने लक्षण भएको चाहिँ के हो? नाम हो। र मिल्नु यसको काम हो भन्दाखेरि ऊ अरूसित मिल्छ कि चित्तसितै मिल्छ भन्दाखेरि हामीले नाम भन्ने बित्तिकै नै हाम्रो ज्ञानमा नाम भन्ने बित्तिकै पञ्चखण्डबाट भन्ने हो भने के केलाई बुझिहाल्नु पर्छ? वेदना, संज्ञा, संस्कार। छोटकरीमा नाम भन्ने बित्तिकै यी तिनवटा चाहिँ पक्रिहाल्नुपर्छ है। कतिवटा हो? अहिले फेरि नाम भन्दाखेरि फलानीको नाम फलानाको नाम सम्झेर हुन्छ। यहाँ प्रत्यय समुपात तालिम शिक्षा भएको भन्दाखेरि रूप खण्ड नाम धर्म भन्ने बित्तिकै नै केलाई बुझ्नुपर्छ? वेदना, संज्ञा, संस्कार। उसको लक्षण के छ? आरमण भएतिर फुत्त फुत्त झुक्छ। र नामखण्ड भन्ने बित्तिकै नै वेदना, संज्ञा, संस्कार। र अभिधर्मबाट अलिक छुट्याएर भन्ने हो भने चाहिँ फस्स वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवितेन्द्रिय भन्ने सातवटा चैतसिक चाहिँ जुन चित्तमा पनि अरूको मिलिरहेको हुन्छ, यी चित्त एउटा र सातवटा चैतसिक मिलेर बल्ल के हुन्छ? एउटा काम सिद्धिन सक्छ। छुट्याएर राख्ने हो भनेपछि त्यसलाई काम सिद्ध्याउन पनि सक्दैन अरे। र मिल्नु यसको काम हो, वियुक्त नहुनाले यो जानिन्छ भनेको नि अरूले छुट्याएर राखेर हुँदो रहेनछ भनेर पनि जान्नुभयो। र यो कहाँबाट आउँछ भन्दाखेरि विज्ञान यसको पदस्थान हो। के हो? विज्ञान यसको पदस्थान, नजिकको कारण चाहिँ विज्ञान हो। रूप भने पनि हिजो पनि रूपलाई पनि भन्यो, अलिकति फेरि तताउँदै लगेको। रूप भन्नाले नाश हुने लक्षण भएको अरूको रूप हो। विकिरण हुनु यसको काम हो। के काम हो? विकिरण भनेको बिग्रि नाश हुन्छ, बिग्रिरहेको छ, बिग्रिनु यसको काम हो। अव्याकृतले यो जानिन्छ अरे। के जानिन्छ? विज्ञान यसको पदस्थान हो। विज्ञान नजिकको काम हो, विज्ञान चाहिँ यसको नजिकको कारण हो भनेपछि रूप पनि साथसाथै नै उत्पन्न हुन्छ। र पनि चित्त बिना प्रतिसन्धि विज्ञान नभइकन यता रूपहरू पनि उत्पन्न हुन पाउँदैनन्। भनेपछि चित्त चाहिँ अरू के अग्रसर हो। अग्रसर भएको हुनाले उसको आशय, उसको आड लिने चाहिँ चित्तलाई नै लिन्छ र चित्त नै विज्ञान नै यसको नजिकको कारण चाहिँ अरू के चित्त हो। चित्तलाई बताएको छ र चित्तलाई बताएको छ र यसको लक्षण के छ? रूपलाई चिन्नको लागि हामीले केलाई देख्न पर्छ? नाश भएकोलाई चिन्न पर्छ। र नाश भएको कस्तो प्रणालीले नाश हुन्छ त भन्दाखेरि जिज्ञासायापि रूपति पिपासायापि रूपति, तिर्खा लाए पनि यो रूप अरू के परिवर्तन भइरहेको छ। रूप भन्दाखेरि पहिला हामीले रूप भन्ने बित्तिकै नै हात सुनिराख्नु भएको प्रत्यसमुपातमा रूप भन्ने शब्द सुन्ने बित्तिकै नै केलाई तुरुन्तै चिनिहाल्न पर्छ? पृथ्वी, आप, तेज, वायु। रूप भन्ने शब्द सुन्ने बित्तिकै नै केलाई बुझिहाल्न पर्छ? पृथ्वी, आप, तेज, वायु। यसले फेरि रूप भन्दाखेरि रूपा भन्दाखेरि उपासिका भन्नेतिर पनि जान सक्छ। यो ठाउँमा रूप भनेको रूपको शब्दको अर्थ नै अरू के नाश हुने लक्षण हो। बिग्रिरहेको, नाश भइरहेकोलाई अरू भनेको रूप भन्ने रूप भनिन्छ। र रूप भन्ने बित्तिकै नै हामीले ध्यान शिविर चढेका ज्ञानको क्षेत्रबाट कुरा गर्दाखेरि सुन्दाखेरि रूप भन्ने शब्द सुन्ने बित्तिकै नै तुरुन्तै ज्ञानले केलाई चिनिहाल्न पर्छ? पृथ्वी, आप, तेज, वायु। उसको आर लिएर उपादान रूप भन्ने पनि छ। के रूप हो? उपादान रूप। पृथ्वी, आप, तेज, वायुको आर लिएर उच्च मूल भयो, उसको आर लिएर उत्पन्न हुने के हो? वर्ण, गन्ध, रस, ओज। के हो? वर्ण, गन्ध, रस, ओज भन्ने अरू के अष्टकलाप हो। अष्टकलाप यी आठवटा अरू के समूह हो, एउटा समूह। छुट्याएर राख्ने चिज पनि होइन, छुट्याएर राख्न पनि हुने चिज त होइन, र पनि छुट्याएर देख्न पनि भगवानले देख्नु भएको। कसले देख्नु भएको? छुट्याएर देखाउन सक्नु भएको मिलिन्द राजामा। ओहो, भगवानले समुद्रमा विभिन्न जग्गाबाट आएका, नदीबाट आएका पानीहरू समुद्रमा डुबेछ भनेपछि, समुद्रमा पुगेछ भनेपछि यो कुन नदीको, कुन नदीको, कुन नदीको छुट्याउन अप्ठ्यारो भयो जस्तै त्योभन्दा पनि अति नै कठिन र अति नै अप्ठ्यारो भएको भगवानले यो रूप धर्मलाई, यो नाम धर्मलाई यसरी छुट्याउनु भएको छ। नाम धर्मलाई कतिवटा छुट्याउनु भएको छ? चैतसिक 52वटा। कतिवटा हो? 52 छुट्याउनु भएको छ। रूप धर्मलाई चाहिँ 28 प्रकारको छुट्याएर बताउनु भएको छ। अरूले कि भगवानले हो। र यसरी छुट्याएर बताउन सक्ने पचेक बुद्धले पनि बताउनु भएको थियो र बताउनु भएको थिएन। यसरी छुट्याएर बताउन सक्ने सिर्फ को मात्रै हुनुहुन्छ? सम्मा सम्बुद्ध भगवान मात्रै हुनुहुन्छ। ओहो, यति कठिनाइ भएको, छुट्याउन गाह्रो भएकोलाई सम्मा सम्बुद्ध भगवानले छुट्याएर बताउनु भयो रहेछ भनेर कसले आश्चर्य बोध गरेको? मिलिन्द राजाले। मिलिन्द राजाले यसरी बोध गर्नुभएको पनि छ। र हामी पनि त्यसलाई पहिला सुनेको भरमा रूप भन्ने बित्तिकै नै पृथ्वी, आप, तेज, वायु, त्यसको आर लिएर उत्पन्न हुने वर्ण, गन्ध, रस, ओज, त्यसैको आर लिएर त्यसैको साथमा आर लिएर अझै उत्पन्न हुने चक्षु प्रसाद रूप अरूको रूपै हो। सोत प्रसाद रूप अरूको रूपै हो। गन्ध घान प्रसाद रूप पनि अरूको रूपै हो। काय प्रसाद रूप पनि रूपै हो। जीव प्रसाद रूप पनि रूपै हो। हृदय वस्तु भन्ने पनि रूप नै हो। रूप धर्म हो, नाम धर्म होइन, रूप धर्म हो। र यिनी रूप धर्महरू त्यसको आर लिएर उत्पन्न भएको हुन्छ। अनि त्यसैको साथमा स्त्री भाव, पुरुष भाव भन्ने अरूको रूप धर्म नै हो। यो शरीरमा तपाईँ स्त्री हो भनेपछि स्त्रीको रूपमा, स्त्रीको शरीरमा स्त्री इत्थि भाव इन्द्रिय, इत्थिन्द्रिय भन्ने भाव रूप शरीरभरि नै व्यापक रूपमा फिन्जेकै नै छ। पुरुष हो भनेपछि नि त्यो भाव रूप शरीरभरि नै अरूको व्यापक रूपमा फिन्जिरहेको नै छ। त्यही भएर स्त्री र पुरुष जन्मेदेखि नैबाट हिँडेको, बोलेको, खाएको, खेलेको मिल्छ र व्यापक रूपमा फिन्जेकै नै हुन्छ। र यसरी कर्मले यसरी मिलेर आएका यिनी रूप धर्महरू बोलिरहेको, अहिले मैले बोलिरहेको काय विज्ञ भन्ने आवाज ननिकालिकन चित्तज आवाज ननिकालिकन मनमा तर्क हुन्छ र तर्क गरेको अरू के चित्त हो, तर्क गरेको चित्तज पृथ्वी धातु र चित्तज पृथ्वी धातु र कम्मज पृथ्वी धातु घाँटीमा आएर ठोकिन्छ। कहाँ आएर ठोकिन्छ? घाँटीमा आएर ठोकिन्छ र सङ्घर्ष गर्छ र अरू के आवाज बनेर आउँछ। त्यो आवाजले पनि मानिसलाई जानकारी दिइरहेको हुँदाखेरि त्यो पनि वजी विञ्ञति आवाजले अरूके जानकारी पाउँछौँ। त्यो आवाज पनि, त्यो आवाज चित्त त्यो आवाज पनि अरूके पृथ्वी नै हो, आवाज पनि रूप धर्म नै हो। के धर्म हो? वजी विञ्ञति रूप धर्म हो। काय विञ्ञ भन्ने बोल्नको लागि कसैले कान सुन्न सक्दैनन्, नसुन्दाखेरि उनीहरूलाई अरूके आकारले बताउनु पर्छ। टाउको भाँचेर बता यसो यसो गरे के भनेको अरे, यहाँ चाहिँ हो के भनेको, यसो यसो चाहिँ यहाँ चाहिँ होइन हो। खोइ यहाँ त बेला बेला भन्दा भन्दै यसो यसो गर्नुहुन्छ, अनि म यहाँ चाहिँ ला मैले भनेको त के होइन भनेका हुन् कि जस्तो नि लाग्छ। यसो यसो चाहिँ के गरेका,
होइन,
घुम्टो टाउको मुङ्ले भारो जस्तो, भाले मुङ्ग्रो जस्तो टाउको नुङ्गेको चाहिँ त्यो चाहिँ हो भनेको होला, यसो यसो चाहिँ होइन भने। र पनि कुनै बेलामा कुनै उपासक उपासिकाहरू सुनेर कहिले सुन्नु नभए चित्त बुझेर यसो यसो गर्ने पनि हुन्छन्, अनि आफू यहाँबाट हेर्दाखेरि ला होइन भनेका हुन् कि जस्तो नि हुन्छ। त्यसरी गरेकोलाई अरू भनेको काय विज्ञ भन्ने त्यो पनि एउटा रूप धर्म नै हो अरे। के हो? रूप धर्म, काय विज्ञ रूप नै हो भनेर यसरी बताइएको छ र परिच्छेद रूप भन्ने पनि छ। र हामी त्यति लामो त जानिराखे त राम्रो, र पनि भावना आचरण गर्नको लागि त पृथ्वी, आप, तेज, वायु यी चारवटालाई बुझे पनि हुन्छ कि पुग्छ कि पुग्दैन? यी चारवटालाई बुझिराखे पनि पुग्छ। त्यहाँबाट अलिकति बढाउने हो भनेपछि पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज, यो अरू के अष्टकलाप हो। यी अष्टकलाप यिनीहरू ग्रुपले काम, यी आठवटा चाहिँ छुट्याएरै नआउने ग्रुपले काम गरिरहेका छन्। यिनी अरू उनकी रूप धर्महरू हुन्। यहाँ प्रत्यासमुपातमा रूप भन्ने बित्तिकै नै यी कुरालाई हामीले तुरुन्तै अरू कि चिनिहाल्नुपर्छ। यो रूप धर्म अरू के स्वभाव धर्म हो, स्वभाव धर्म हो। अस्तिको प्रज्ञप्ति र परमार्थ छुट्याएको ठाउँमा रुई भन्ने छ कि छैन? रुई, धागो, कपडा अनेक प्रकारको आकार बदलो भन्ने बित्तिकै नै के भयो? नाम बदलो। त्यसलाई ज्ञानले खोज्दै जाँदाखेरि त्यो हराएर गयो। हराएर जान्छ भनेपछि त्यो अरू के समुति सत्य अरे। अब त्यही रुईलाई अहिले हामी हातले छामी हेरौँ। के गरी हेरौँ? हातले छाम्दाखेरि हातले छामेर मनले के अनुभव गर्छ? कडा नरम के गर्छ? अनुभव गर्छ भन्ने बित्तिकै अरू हो कि वेदनाले हो, वेदनाले। र पनि राख्दिउँ, मनले त्यो नरम हातले छाम्ने बित्तिकै कडा नरम भन्ने बित्तिकै नै त्यो अरू हो कि रूपको स्वभाव हो। त्यो कडा नरमलाई रुईमा पनि थियो, धागो बनाउँदाखेरि पनि छाम्दा के पाइन्छ? सबैले भन्नुहोस् न, धागोलाई हातले छाम्दा पनि के पाइन्छ? कडा नरम मध्ये एउटा न एउटा त पाइन्छ कि पाइन्न? बुनेर कपडा गराइदिउँ, कपडामा पनि छाम्दा के पाइन्छ? सबैको विभिन्न प्रकारको आकार बदलाएर आकार गराएर रुई हामीले सिलाएर लगाएर समुद्री सत्यमा जे नाम दिए तापनि छामी हेर्ने हो भनेपछि त के पाइन्छ? कडा नरम। भन्न खोजेको चाहिँ उसको स्वभाव जस्तो आकार बदले तापनि, जुन अवस्थामा जुन ठाउँमा पुगे तापनि उसको स्वभाव उसले छोडेको छैन भने यो उसको स्वभाव उसले छोडेको छैन भनेपछि यो अरूको परमार्थ हो। अत्तनो स्वभाव धारेतिथि धम्मो, आफ्नो स्वभावलाई धारण गरिरहेको हुनाले धारण गरिरहेको अरूको स्वभाव धर्म हो। अन्तिम त्यो कपडालाई हामी जलाएर खरानी गराइदिउँ, के गराइदिउँ? खरानीलाई छाम्ने हो भनेपछि नि के पाइन्छ? नरम, कडा नरम मध्ये भित्रै छ कि छैन? कडा नरम त अरूको परिवर्तन भइरहेको छ, कडा नरम परिवर्तन भइरहेछ। त्यो परिवर्तन भइरहेको र भइरहेको लक्षणलाई थाहा जान्न सकेको नै अरू हो कि रूपलाई जानेको।
भनेपछि रूपको स्वभाव चाहिँ, परमार्थ स्वभाव चाहिँ जस्तो आकार जस्तो स्थान बदले तापनि उसको स्वभाव ऊ बदलिने छैन। बर्माको कडा नरम र नेपालको कडा नरम मिल्छ? छक्क्याएर बोलेको नछक्केका अरे, मिल्छ नि, होइन र? अनि बर्माको रङ रूप र नेपालको रङ रूप मिल्छ? मिल्यो, मिल्यो नि। हेर्न जान्ने हो भनेपछि बर्मा पुगे पनि यही रङ रूपको, नेपाल आए पनि हामीलाई केही समस्या छ? आच्छा अमेरिकन जाम, यहाँ भनिहाल्नु भयो। ज्ञानको क्षेत्रबाट हेर्ने हो भनेपछि आहा भन्ने छ, र पनि कर्मको क्षेत्र समुति सत्यबाट हेर्ने हो भनेपछि त आहा त्यो ठाउँ जान पाम्न, यो गर्न पाम्न भन्ने आसक्ति त आउँछ कि आउँदैन? त्यो चाहिँ कुन क्षेत्रबाट हेरेका अरे? समुति सत्यबाट। प्रकृति सत्यबाट हेर्न जान्ने हो भनेपछि त काम परे जाम्ला नि, कर्तव्य छ, काम परे जाम्ला, जान परे जाम्ला, कारण जुटे जाम्ला, आत्तिने कुरा त उहाँ पुगे पनि कुन क्षेत्रबाट? यस्तो ज्ञान कोहीले पाउनु भएको थियो र अझ त्यही हो अरे, पुरै सजिलो गरी है। अमेरिकन जान नपाएर आदि सरू मर्ने कति छन् उस्तै परे राख्दिउँ, त्यो पनि जान आफ्नो इच्छा हो, त्यसलाई मैले बाधा पारेर कसैलाई होच्याएर निच्याएर कुरो गर्न खोजेको चाहिँ होइन है, फेरि तपाईँहरू त्यता नजानु होला। भन्न खोजेको ज्ञानको क्षेत्रबाट हेर्ने हो भने समुति सत्य त हल्का भएको हुन्छ। के भएको हुन्छ? हल्का भएको नै अरू के आसक्ति उपादान मरेको हो, आसक्ति कमजोर कम्ती भएको उपादान मरेको। गर्न परे गरौँला, जान परे जाम्ला, कर्तव्य छ पुरा गरौँला, आत्तिने कुरा त आत्तिने कुरा छैन। जहाँ पुगे पनि हेर्ने त्यही हो, खाने पनि त्यही हो। कुन क्षेत्रबाट हेरेका? रमाइलो छ कि छैन? यस्तो ज्ञान छोराछोरीलाई दिन मन लाग्दैन? अनि ल्याउनु छ नि त, के आउँदैनन् भन्तेजीहरू कहाँ आउँछन् र? आएका त भागौँ भागौँ भइसक्यो होला। हजुर, भन्नको तात्पर्य चाहिँ यति राम्रो छ, यति खुसीको छ यो धर्मलाई जानेपछि जहाँ पुगे पनि खुसीले बस्न सकिन्छ, झगडा कम्ती हुन्छ। के हुन्छ? तपाईहरुको त स्रोतापन्न हुनु, अरहन्त हुनु एकछिन राखिदिनुहोस्, मलाई त्यति त्यताको चासो त्यति भन्न पनि आउँदैन, त्यति चासो पनि एकछिन राखिदिउँ, चासो हो कि होइन र? र पनि यो कुरोलाई बुझ्न पाउन नै हुनु नहुनु एउटा कुरो हो। यति कुरो बुझ्न पाउनमा नै कति कति सुविधा भयो कि भएन? कति कति भयो नि, जहाँ गए पनि जे भए पनि कति कति खुसीले बस्न सकिन्छ। पुण्य पनि गर्न पाएको छ, ज्ञानको क्षेत्रमा पनि जुन बेलामा पनि उत्तीर्ण पाइराखेको नै छ, मरे पनि ठिकै छ, जन्मे पनि ठिकै छ, होइन र? र यसरी जान्न पाइने निस्केर गएको कहाँबाट निस्केर गएको अरे? रूपबाट। कहाँबाट हो? रूपबाट निस्केर गएको, फेरि फर्केर आएँ। रूप भन्ने बित्तिकै नै अरू के अष्टकलाप हो। त्यो अष्टकलाप अघि भने रुईलाई छाम्ने हो भनेपछि कडा नरम, आकार र नाम जस्तो बदले तापनि उसको स्वभाव चाहिँ छोडेको हुँदैन, उसको स्वभाव छोडेको हुँदैन। त्यसरी नछोडेको हुनाले त्यसलाई अरू भनेको स्वभाव धर्म भन्ने, त्यसलाई स्वभाव धर्म भनिन्छ। स्वभाव धर्मलाई अघि भने रूप एउटालाई मात्रै भनेको, कडा नरम अरू के पृथ्वीको स्वभाव हो, पृथ्वीको स्वभाव एउटा स्वभावलाई मात्रै, एउटा स्वभावलाई बुझ्न पाए पनि अरू सबैलाई हामीले बुझ्दै झन् अरू सबैलाई पनि हामी बुझ्न पाइन्छ कि पाइन्न? पहिला एउटालाई बुझ्न कोसिस गरौँ न। कतिवटालाई बुझ्न कोसिस गर्ने? एउटालाई बुझ्न कोसिस गर्ने हो भनेपछि अरू अरू रूपबाट अब हामी वेदनातिर जान्छौँ, वेदनाबाट चित्ततिर पनि जान्छौँ। आफ्नो ज्ञानको सामर्थ्य अनुसारले सबैलाई अरू कि बुझ्दै जाने हो। पहिला एउटालाई बुझे पनि काम त पुग्यो, एउटालाई बुझे पनि काम त पुग्यो। अरू अरूलाई पनि बुझ्दै जाने हो भनेपछि झन् राम्रो भयो कि भएन? अरूलाई अरूलाई बुझ्दै जाने झन् राम्रो हो भनेपछि रूपको स्वभाव या रूपको लक्षण के लक्षण छ? नाश हुने लक्षण छ। अरू के रूपको स्वभाव नाश हुने लक्षण छ। ऊ अरू के बिग्रिराख्छ, बिग्रिराख्छ।
बिग्रिरहेको छ भन्दाखेरि चिसो भए पनि बिग्रिहाल्छ, तातो भए पनि बिग्रिहाल्छ, चिसो तातोले पनि बिगारिहाल्छ, भोक लागे पनि। तपाईहरुको बिहान भोजन नखानु पाउँदा अगाडि कस्तो थियो? बिग्रेकै नै थियो। अनि भोजन खाइसकेर पनि कस्तो थियो? बिग्रेकै नै हो नि। अरू के निरन्तर अरू के बिग्रिरहेको छ। मच्छरले टोके पनि, भोक लागे पनि बिग्रिन्छ, तिर्खा लागे पनि बिग्रिन्छ, मच्छरले टोके पनि बिग्रिन्छ, घाम लागे पनि बिग्रिन्छ, चिसोले पनि बिग्रिया। अरू के जतिखेर पनि निरन्तर अरू के बिग्रिरहेको। त्यस्तै नै अहिले यो उमेरको जीवनको स्थिति र तपाईहरुको आयु 20 वर्षको उमेरको आयुलाई फेरि फर्केर हेर्ने हो भनेपछि थाहा पाइन्छ कि पाइन्न? 20 वर्षको सानाको नि थाहा पाइन्छ। त्यस्तै नै सानाको उमेर, सानाको शरीर र अहिलेको शरीर मिल्छ? मिल्दैन। 10 वर्षको थाहा पाइन्छ, अनि 6 महिना जतिको पाइन्न होला, त्यत्रोको त पाइन्न। 3 साल जतिको त कसै कसैलाई याद आउँछ। आफ्नो उमेर 3 साल जतिको कसै कसैलाई अझै याद आउने पनि हुन्छन्। 2.5 वर्षको 6 महिनाको त हामीलाई याद आउन सक्दैन। त्यहाँभित्र झन् आमाको पेटभित्रको त थाहा पाइन सकिन। र पनि आमाको पेटमा कहाँबाट सुरु भएका रे हामी? प्रतिसन्धि भन्ने बित्तिकै नै अरू हो कि प्रतिसन्धि विज्ञान भन्ने बित्तिकै नै त्यहाँ बुझ्नको लागि अनुमान लाएर दिनुभएको हाम्रो कपालको रुमलाई 100 टुक्रा पारेर सानो मसिनो टुक्राले तेलमा चुहाएर टकटकाएर के गरेको, टकटकाएर अलिकति कागजमा चुहाइदि राखिदिने हो भनेपछि हो कि हो कि जस्तो त छ कि छैन? छ है, छ है भन्नको लागि मात्रै हो, छ है हो कि हो कि जस्तो। उस्तै परे आँखा राम्रो नभएकाले देख्न पनि सक्दैनन्, गाह्रो छ। र पनि आँखा तेजिलो भएकाले अलिअलि त रहेछ भन्ने जत्तिकै नै त्यतिको अवस्थाबाट बढ्दै बढ्दै आएको, अरू कि बिग्रिँदै आएको, त्यहाँ तक त अरू कि अनुमान लाएर हेरेका हौँ। पत्याइन्छ कि पत्याइन्न? नपत्याएर नि के गर्नु, एकैचोटि यत्रो शरीर भएको त होइन नि, बिग्रिँदै बिग्रिँदै पुरानो बिग्रिँदै नयाँ नयाँ नयाँले अरू कि बढ्दै आएको, बढ्दै बढ्दै आएको। त्यो पनि रोकिए छ, रोकिए छैन, बढ्दै बढ्दै छिपिँदै छिपिँदै अनि वृद्ध भएर रोगी भएर आहारले पनि टेका दिन छोड्यो, ऋतुले पनि आहार पनि राम्रो खान छोड्यो भनेपछि यो शरीर अरू के फेरि सुक्दै जान्छ। सुक्दै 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 मान्छे हो कि हड्डीको थुप्रो हो, अब चिन्न पनि गाह्रो हुन्छ। अनि मर्यो, के भयो? मर्यो। मरेर पनि फेरि त्यसलाई नजलाइकन राख्ने हो भनेपछि फेरि के भएर आउँछ? 2 दिन 3 दिनमा त फुल्दै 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 आउँछ। के हुँदै आउँछ? फुल्दै फुल्दै ठुलो हुन्छ र अनि 7 दिन जतिमा फेरि भक्क पिप निस्केर फेरि के हुन्छ? सुक्छ। सुक्दै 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 हड्डी र चमडा मात्रै हुन्छन् र त्यो हड्डी र चमडा पनि सबै घामले खाएर मक्केर मक्केर सबै अरू के धुलो पिठो हुन्छ। भन्नुको मतलब अरू के निरन्तर बिग्रिरहेको छ। अरू हो कि यो शरीर हो, यो शरीर मात्रै हो कि संसारै हो? संसारै हो। भन्दाखेरि विकीर्ण हुनु यसको काम हो। रूप भन्ने बित्तिकै नै विकीर्ण हुनु यसको काम हो। संसारै संसारै भन्ने बाहिरी संसार, शरीर पनि त्यही नै हो। बाहिरी रुखपात कटोरो यहाँ साथ जे जे छन्, फोन क्यामेरा घडी सबै त्यस्तै हो कि होइन? यहाँ निरन्तर अरू कि बिग्रिरहेको छ। विकीर्ण हुनु यसको काम हो। बिग्रिनु अरू कि त्यसैको काम हो। कसको? रूपको, रूपको काम हो। पृथ्वी, आप, तेज, वायु। र त्यसरी नै अव्याकृतले यो जानिन्छ अरे, यसलाई के जानिन्छ? रूप भन्ने जान्ने स्वभाव होइन, ऊ सिर्फ बिग्रिने मात्रै हो, उसले जान्न सक्दैन। उसले पाप, रूपको कारणले पाप पनि हुँदैन, पुण्य पनि छैन, ऊ जान्ने स्वभाव होइन। पाप र पुण्य त अरू के मनमा आउने हो, ऊ सिर्फ अव्याकृत मात्रै हो, विपाक मात्रै, कर्मले बनाइदिएको विपाक मात्र हो। के मात्र हो? कर्मले बनेको विपाक रूप धर्म हो। र यसरी रूप धर्म अव्याकृत हो, पाप पुण्य भने उसले केही जान्नै सक्दैन, पाप पुण्यलाई उसले उत्पन्न गराउन पनि सक्दैन। पाप र पुण्य हुने चाहिँ अरू के नाम धर्ममा हो, नाम धर्ममा भनेर यसरी रूपलाई हामीले छोटकरीमा जान्यौँ। केलाई जान्यौँ? छोटकरीमा। रूप भन्ने बित्तिकै रूपको लक्षण के छ? नाश हुने लक्षण छ। रूपखण्ड भन्ने हिजो देशना भन्दै रूपखण्ड भन्नु अघि भन्नु भएन।
रूपखण्डको लक्षण नाश हुने लक्षण छ। खण्ड भन्ने के अरे? समूह। समूहलाई के भन्नुभएको थियो? लुगाको थुप्रो जस्तो पनि होइन, कपडाको थुप्रो, दाउराको थुप्रो जस्तो पनि होइन, त्यसलाई ज्ञानले मात्रै बुझ्न सकिन्छ। त्यस प्रकारको रूप धर्म, त्यस प्रकारको अघि पृथ्वीको स्वभाव एउटा कडा नरम। तपाईहरुको कमरामा बस्दाखेरि पनि त्यो स्वभाव थियो कि थिएन? त्यही नै थियो, त्योभन्दा अरू केही पनि थिएन। कडा नरम निरन्तर खेलिरहेको थियो। खेलिरहेकोलाई अरू भनेको परिवर्तन। अहिले बस्दा पनि अरू छ कि पछुपन्नमा पनि अरू छ, त्यही नै खेलिरहेको छ। कडा नरम, धेरै कडा भयो भनेपछि नरम पारिदिन पर्यो कि परेन? धेरै नरम भएर फस्स तल छिरेर शरीर नै भाँसिएर गयो भने फेरि सार्न पर्यो कि परेन? दह्रो पार्न पर्यो। कडा नरम भारी थिच्दै गएर एकदम विशेष कडा नरममा नै लिनुहोस्, त्यसमा त अब चार महाभूत सबै नै मिलेर काम गरेका छन्। एउटालाई मात्रै भन्न पर्दाखेरि कडा नरम, अहिले पनि कडा नरम थिर छैन, निरन्तर खेलिरहेको छ। र पछुपन्नमा पनि त्यही नै छ, अनागतमा पनि अरू हुन्छ कि यही कडा नरम नै चलिरहेको छ। अतीत पछुपन्न अनागत। एहे परमार्थबाट हेर्नु भने अतीतमा पनि यही नै थियो, पछुपन्नमा पनि यही नै छ, अनागतमा पनि यही नै हुनेछ, यो बाहेक अरू केही पनि हुने रहेनछ भनेर समेटेर जानेको के हो? ज्ञान। अरूलाई जानेको कि खण्डलाई जानेको? कुन खण्डलाई? रूप खण्डलाई। अरूलाई जानेको रूप खण्डलाई। प्रज्ञप्तिबाट हेर्ने हो भने त अतीतमा के थिए होला? देवी थिए कि देवता थिए कि राख्दिन जेसुकै थिए तापनि अरू के कडा नरम त थियो। अहिले पछि म जे कुलको भए तापनि, जुन जे अवस्था जुन भए तापनि, स्त्री भए तापनि, पुरुष भए तापनि, प्रज्ञप्तिले जे भए तापनि वास्तवमा भएको त अरू के कडा नरम हो। अनागतमा हुने पनि अरू के त्यही नै हो। प्रज्ञप्तिबाट त जे जे छुट्याए तापनि परमार्थबाट त अरू के त्यही नै हो, त्यही नै हो, त्यही नै हो, त्यही नै हो भन्ने ठाउँमा पनि उसो भए जहाँ पुगे पनि रूप धर्म नै त रहेछ भनेर सस्स दृष्टि अनुसारले लिन सकिन्छ। त्यसलाई फेरि केलाई लिन सकिन्छ? जहाँ गयौँ त रूप नै रहेछ भनेपछि, तर पनि त्यो जहाँ पुग्यो भने त्यही नै हो कि नयाँ नयाँ मात्रै छ, हमेसा थिर छ कि बन्ने बिग्रिने भइरहेछ? यो त ज्ञानले मात्रै बुझ्ने कुरा हो। केले मात्रै हो? धेरै सोचेर ज्ञानले बुझेर ज्ञानले बुझ्ने कुरा हो, हो कि होइन? त्यसलाई शरीरमा पनि हेर्न पर्यो भनेपछि यसरी अतीत पछुपन्न अनागत भन्दाखेरि पोहोर परार 100 वर्ष अगाडिको अतीतलाई होइन कि एक सेकेन्ड भित्रै नै कति हो? एक सेकेन्डको भित्रै नै अतीत पछुपन्न अनागत तीन काल नै अरू अझै भइरहेको नै छ। त्यसलाई समाधि लिएर ज्ञानले हेर्ने हो भने फ्याट्ट फ्याट्टमा यी कुरा बुझ्न पाइन्छ कि पाइन्न? यी कुराहरू हामी बुझ्न पाइन्छ। हिजो त्यो कुरो भने भन्दैले बताएर जानुभएको नै थियो। त्यसरी समेटेर बुझेकोलाई अरू भनेको रूपखण्ड, रूपखण्ड भने यसरी बुझ्न पर्यो। रूपलाई हामी यति नै भनौँ, धेरै अब रहेछ। रूपबाट अब के आउँछ अरे? सलायतन, विज्ञान पचया सलायतन। आयतनको लक्षण भएको छ आयतन हो। के हो? यहाँ सलायतन लेखेको छ। आयतनको लक्षण भएको छ आयतनलाई के भनिन्छ? सलायतन। आयतन भनेको आय जति, आय व्यय त बुझ्नुहुन्छ नि, आय व्यय। हामीले आएको भनेको चाहिँ पैसा आएको, व्यय भनेको चाहिँ खर्चमा सकिएको आय व्यय। यहाँ चाहिँ त्यसलाई भन्न खोजेको छैन कि त्यो चाहिँ बुझ्नलाई। योगीहरू खुसी हुनुहुन्छ कि दिक्क पर्नुभयो? धेरै होइन, खपेर बस्नुहोस्, 15 मिनट छ नि, धेरै खप्न पर्दैन। तपाईँहरूको अनुहार न्याङ्ग्याङ्ग परेर दिक्क परेको देख्यो भने म पनि यहाँबाट फेरि दिक्क पर्छु। नआउनु नआउनु। फेरि यो कुरो चासो भएन भनेपछि के हो के हो, दिक्क पर्ने खालके नै हो। के भएन भनेपछि चासो है, चासो नै भएनपछि दिक्क पर्ने खालको। चासो राख्नुहोस् है।
सलायतन भन्ने हामी मुखारत भइसक्यो। र सलायतन भन्दाखेरि आयतनको लक्षण भएको छ आयतन। आयतन भन्नाले आए जतिलाई तान्छ, फैलाउँछ, दीर्घ संसारमा ल्याउँछ, त्यस कारणले अरू भनेको आयतन भन्ने आयतन आउने चाहिँ आयतन भनिन्छ। र यता फिजार्दै जाम्ला आयतन र आउने जतिलाई तान्छ, फैलाउँछ, दीर्घ संसारमा ल्याउने भएको हुनाले यसलाई आयतन भनिन्छ। र बस यसको काम के हो? देख्नु आदि यसको काम हो। अरे देख्नु आदि भन्दाखेरि चाहिँ आदिमा अझै के के थप्न पाइन्छ? सुन्ने, गन्ध, अनि रस, काय, अनि मन पनि आयो कि आएन? देख्नु आदि यसको काम हो। यसलाई हामीले केले जान्दछौँ? वस्तु र द्वारले जानिन्छ। अरे केले जानिन्छ? वस्तु र द्वार भने पनि के अब केलाई लिन पर्यो? चक्षु प्रसाद रूप, श्रोत प्रसाद रूप, घान प्रसाद रूप, जीव प्रसाद रूप, काय प्रसाद रूप भनेर पाँचवटा प्रसाद रूप मिल्यो कि मिलेन? अनि हृदय वस्तु, त्यहाँभित्र हृदय वस्तुको आर लिएर त्यहाँभित्र अरू छ कि भवङ्ग चलिरहेको छ? त हृदय वस्तुको आर लिएर भवङ्ग चलिरहेको छ र भवङ्गबाट मनोविज्ञान र जवन मनोविज्ञान र जवन विज्ञान, मनोविज्ञान र जवन विज्ञानहरू पनि अरू के लगातारै चलेको हुन्छ, लगातारै चलेको हुँदाखेरि त्यसमा रूपलाई लिन पर्दाखेरि अरूलाई लिने कि हृदय वस्तुलाई कहाँनिर छ? हाम्रो मुटुमा। यो मुटुलाई नै भन्न खोजेको, मुटुलाई नै भन्न खोजेको, अरूकै रूप धर्म हो, रूप धर्म है, त्यसलाई नाम भन्न खोजेको होइन। अनि रूप धर्मको हृदय वस्तुको आर लिएर अरू चलिरहेको छ, भवङ्ग चलिरहेको छ, निदाएको बेलामा भवङ्ग चलिरहेको छ। यतिखेर अनेक प्रकारको तर्क वितर्कहरू, विचारहरू, सोचाइ मनहरू भइरहेको पनि अरू के त्यहाँ मनोविज्ञानहरू हुन्, मनोविज्ञान चलिरहेको छ। यसरी भन्नको लागि ताकत लगाएर एकनास आवाज निकालिरहेको चाहिँ जवन विज्ञानी जवेने भन्छ के अरे मेमाले, यहाँ गल्ती हो कि भनेर मेमाबाट फेरि उच्चारण गरेको जवन विज्ञानहरू। के विज्ञानहरू हो? जवन विज्ञान, मनोविज्ञान, मनोवेने झवेने भन्छ नि, मनोवेने झवेने। मनोविज्ञानको आर लिएर त्यहाँबाट अनेक प्रकारको तर्क गरेर भन्छु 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 भने त्यहाँ त लगातारै अरू केही मनहरू उत्पन्न भइरहेको छ। र पनि त्यसलाई लिन पर्दाखेरि चाहिँ हृदय वस्तुलाई चाहिँ अरू केही रूप लिन पर्छ, रूप लिन पर्छ भनेपछि वस्तु र द्वारले यो जानिन्छ। के र जानिन्छ? वस्तु र द्वारले यो जानिन्छ। यसको नजिकको कारण पनि नामरूप यसको पदस्थान हो। अरे नजिकको कारण चाहिँ अरूको नामरूप नै हो, नामरूप नै हो भनेपछि यसलाई पहिला लक्षण, यसलाई पहिला समेटेर हामी उता बुझौँ, यसलाई अलिकति फिजारौँ। एक सबैले भन्नुहोस् ल, आयतनको लक्षण भएको छ आयतन हो।
आयतनको लक्षण भएको छ आयतन हो।
देख्नु आदि यसको काम हो।
देख्नु आदि यसको काम हो।
वस्तु र द्वारले यो जानिन्छ।
वस्तु र द्वारले यो जानिन्छ।
नामरूप यसको पदस्थान हो।
नामरूप यसको पदस्थान हो।
नामरूप यसको पदस्थान हो भनेपछि हामी वस्तु र द्वारले यो जानिन्छ आयतनलाई। हाम्रो शरीरमा प्रत्यय समुपात संसारमा फन फनी घुमाइराख्ने कहाँबाट घुम्छ भन्दाखेरि यही वस्तु र द्वारबाट घुम्छ। र वस्तु र द्वारबाट घुम्छ भनेपछि वस्तु भन्ने अरूको चक्षु प्रसाद रूप हो। चक्षु प्रसाद रूपमा बाहिरी अरू आएर ठोकिन्छ कि रूप आरमण? रूप आरमण आएर सङ्घर्ष गर्छ, रूप आरमण आएर सङ्घर्ष गर्छ, ठोकिन्छ। भन्दाखेरि आरमण भन्ने शब्दको अर्थलाई पनि बुझौँ न। आरमण भन्ने शब्दको अर्थ चाहिँ ऊ आउनाले यता रमाउँछ, ऊ आउनाले यता रमाउँछ। ऊ भनेको चाहिँ अरू के आरमण हो। आरमण आँखामा आउने आरमण चाहिँ अरू के वर्ण धातु हो। वर्ण धातु, वर्ण धातु भने तापनि वर्ण धातुको साथसाथै अष्टकलाप छ कि छैन? पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज मध्येमा, अष्टकलाप मध्येमा चक्षु प्रसाद रूपमा आएर सङ्घर्ष गर्न सक्ने चाहिँ अरू के वर्ण धातु हो। वर्ण धातु, त्यो वर्ण धातु अरू के आरमण हो। त्यसलाई भन्दाखेरि अरू भन्छ रूप आरमण भनिन्छ।
रूप भन्ने शब्द थुप धेरै जग्गामा चलाएको छ। यो ठाउँमा आँखामा आएर सङ्घर्ष गर्ने रूप चाहिँ अरू के वर्ण धातु हो, वर्ण धातु। त्यो वर्ण धातु पनि अरू के रङै हो, रङ मात्रै हो, अरू के रङ मात्रै हो। त्यो रङ त्यसलाई अरू भने कि वर्ण धातु, वर्ण धातु रूप आरमण। आरमण नाम किन दिएको? ऊ आउनाले यताका चित्त चैतसिकहरू लगातारै रमाउँछन्। के हुन्छन्? रमाउँछन् भन्न खोजेको चाहिँ खुसी हुने खालको रमाएकोलाई भन्न खोजेको होइन, लगातारै उत्पन्न भएर आउँछन् भनेको, बुर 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 उत्पन्न भएर आउँछन्। तपाईँहरू पनि तिजहरूमा रमाए के हेर्नुहुन्छ? नाच्छौँ नि, बुरु बुरु बुरुक बुरुक खालको बाख्रा उफ्रे जस्तै होइन, बाछा उफ्रे जस्तै भनेको। त्यस्तै भन्न खोजेको चाहिँ त्यो आरमणसित सङ्घर्ष हुनाले यता मनमा चित्त चैतसिकहरू पहिले बसिरहेका हुन् र यहाँभित्र म त्यो आरमण ठोके पर म उत्पन्न भइदिन्छु है भनेर बसिरहेका छन्? छैनन्। आरमण ठोक्यो भन्ने बित्तिकै तब बल्ल अरू के लगातारै बुझुचुच्च उत्पन्न हुन्छन्। त्यसरी उत्पन्न गराइदिन सक्ने भएको हुनाले त्यो वर्ण धातुलाई अरू भने चाहिँ कि रूप आरमण भनिन्छ, रूप आरमण भनिन्छ। आरमण भन्ने शब्द बुझ्नुभयो नि यति भए ऊ आउनाले लगातारै। अर्को शब्द पनि छ आलम्बन भन्ने पनि छ कि छैन? आरमण पनि भनिन्छ, आलम्बन पनि भनिन्छ। आलम्बन भन्नुको अर्थ, शब्दको अर्थ चाहिँ अरे ऊ आउनाले त्यो वर्ण धातु भन्ने आउनाले यता चित्त चैतसिकहरू तगडा हुन्छन् अरे। के हुन्छन्? तगडा हुन्छन्, बलवान हुन्छन्। ऊ नै छैन भनेपछि बलवान हुन पनि सक्दैन। वर्ण धातु प्रष्ट भएन भनेपछि चित्त चैतसिक पनि अरू के लाटेका हुन्छन्, हो कि हो कि जस्तो। वर्ण धातु प्रष्ट छ भनेपछि चित्त चैतसिकहरू पनि के हुन्छन्? त्यही भएर तपाईँहरू फोटो खिच्दाखेरि कस्तो खिच्नुहुन्छ? काली राम्री नराम्री खालको अनुहार परे तापनि त्यो क्यामेरालाई के बनाएर सेतो पारेर रङहरू चरक्क पारेर खिचिन्छ कि खिचिन्न? तपाईँहरू हामीहरू सबैले खिचिन्छ कि खिचिन्न? सेतोलाई खिचिन्छ। अरूको मनमा चित्त चैतसिकहरू अरूको मनमा भए पनि आफ्नै मनमा पनि आफ्नै फोटोलाई देखेर के भइन्छ? 10 जना ग्रुपमा फोटो खिचेको छ भनेपछि 10 जना खिचेको छ भने 10 जना मध्येमा पहिला कसलाई हेर्नुहुन्छ? खोइ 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 मेरो फोटो। वास्तवमा ज्ञानले हेर्ने भने चाहिँ अरू देखिन्छ कि रङै हेरेको? रङ कस्तो छ होइन र, रङ हेरिन्छ रङ। वास्तवमा त्यो अरू कि फोटोमा साँच्चै भएको अरू कि रङ हो, रङ मात्रै त हो। त्यो रङ प्रष्ट छ भनेपछि यता चित्त चैतसिकको पनि लगातार उत्पन्न भएको भएनन्। यदि रङ चाहिँ मधुरो मधुरो अलिक प्रष्ट पनि छैन, को को जस्तो कस्तो पहिलाका हामीहरूका बा आमाका फोटा छन् नि, यसो हेर्दा आमाले भनेर तेरो बाको भन्नुहुन्थ्यो होला। साँच्चै आफूले हेर्दा न बाको आकार पहिले नमर्दै देखेका पनि होइन, रङ पनि के भइसक्यो, उडिसक्यो। मनमा साँच्चै नै गदगदी भएर हेरिन्छ र हेरिँदैन। भन्नुको मतलब तात्पर्य चाहिँ त्यो आरमणले मनमा चित्त चैतसिकहरूलाई लगातारै उत्पादन गरिदिनाले अरू भन्ने कि आरमण भन्ने, चित्त चैतसिकहरू बलवान भएको हुनाले त्यसलाई अरू भन्ने कि आलम्बन भन्ने। आलम्बन भन्ने कुन क्षेत्रमा? परमार्थको क्षेत्रमा। प्रज्ञप्तिको क्षेत्रमा त जे जे भनिन्छ कि भनिन, हामी प्रज्ञप्तिको क्षेत्रमा त सबै जानेका छौँ, धेरै नै जानेका छौँ। परमार्थको क्षेत्रबाट यसरी फोरेर हेर्न पर्छ, यसरी छुट्याएर हेर्न पर्छ, यसरी काम गरेको छ है भन्ने कुरा चाहिँ हामी अरू बल्ल सिक्दैछौँ, बल्ल सिक्दैछौँ। त्यही भएर बारम्बार भन्नुपर्छ भन्ने कसो हो, बारम्बार भनिराख्नुपर्छ। अर्को पालि शिविर तपाईँहरू आए पनि अरू भन्ने कुरो केही पनि यही भन्ने हो, यहीलाई भावना गर्ने हो, यसैलाई नै बुझ्ने गरी कोसिस गर्ने हो। त्यसलाई अरू भन्ने हो कि छुट्याएर जानेको, छुट्याएर जाने हो। अरूलाई जानेको कि दुःख सत्यलाई, दुःख सत्यलाई छुट्याएर जान्नु भनेको नि त्याग दिनु भनेको होइन कि प्रष्ट बुझ्ने गरी, अरूको प्रष्ट बुझ्ने गरी, प्रष्ट बुझ्ने गरी हेर्नु, आँखा चिम्म गरेर नभाग्नु। अरे कसो हो? कुरो नबुझ्दाखेरि आए देखियो, ला अब त यसलाई हेरेपछि राग हुन्छ होला भने आँखा चिम्म भएर तर्किने कि हेर्ने हो? यसलाई देखेपछि रिस उठ्छ होला भनेर पहिले लुकेर बस्ने कि हेर्ने? हेरेपछि ज्ञानले हेरेपछि के देखिन्छ? रङ मात्रै देखिन्छ, होइन र? तपाईँहरू एकछिन झप्प आँखा बन्द गर्नुहोस्, आँखा चिम्म गर्नुहोस्, चिम्म गर्नुहोस् अनि सट्ट खोल्नुहोस्, अनि के देखिन्छ? रङ मात्रै देखिन्छ। अनि फलानु फलानी केही थाहा भएको नै छैन। आँखाले झप्प खोलिन्छ र देख्ने मन उत्पन्न हुन्छ र देखे मध्येबाट को हो भनेर घुरेर हेरेको बल्ल हेरे मध्येबाट हेरिन्छ, देखे मध्येबाट अरू कि हेरिन्छ। देखिनका लागि केही तागत लाउन पर्छ। आँखा खोल्ने बित्तिकै नै देखिरहेकै नै छ। त्यो मध्येबाट को हो के हो भनेर त अरू कि हेर्न पर्यो। हेर्नमा चाहिँ अरू कि तागत लाउन पर्छ, तागत लाउन पर्छ, तर्क पनि आइहाल्छ। देखिनुमा चाहिँ तागत पनि लाउन पर्दैन, केही तर्क गरिराख्न पनि पर्दैन। आँखा खोलिदिने बित्तिकै नै, कारण जुट्ने बित्तिकै नै देखिसकेकै नै हुन्छ। देख्नुमा केही तागत लगाइराख्न पर्दैन। हेर्नुमा चाहिँ फलानु फलानी स्त्री पुरुष सबै अरू कि तर्कबाट आएको, वितर्कबाट भएको। सम्मा तर्क कि मिथ्या तर्क? मिथ्या तर्क हो। ज्ञानको क्षेत्रबाट मिथ्या भयो, त्यो के भयो? मिथ्या भयो। र यसरी रूप हो है रङ हो है भनेर जानेको देख्ने मन उत्पन्न भएको होइन, तर्क गरिरहेको चाहिँ सम्मा भयो। के भयो? वास्तवमा पनि हेर्ने बित्तिकै नै अरू कि रङ मात्रै देखिन्छ, रङ मात्रै देखिन्छ। त्यो रङलाई उत्पादन गराइदिने पनि, त्यो रङ पनि हाम्रो आँखामा आएर सङ्घर्ष गर्नुमा पनि अरूले हो कि कारणले हो? बिना कारण हुन्छ? हुँदैन नि। बाहिर रङ छ, यदि रङ रूप तपाईँहरू बाहिर रङ रूप त छ, उज्यालो नै छैन भनेपछि त्यो रङ रूप हामी देख्न सक्छौँ? रङ रूपलाई हामी हाम्रो आँखामा आएर सङ्घर्ष गर्न सक्दैन भनेपछि उज्यालोले पनि अरूको उपकार गरेको छ, उज्यालोले पनि उपकार गरिरहेछ। त्यो उज्यालोमा रङ कतिवटा हुन्छ त भन्दाखेरि 7वटा रङ हुन्छ अरे। कतिवटा रङ हुन्छ? इन्द्रेणी त देख्नुभएको छ नि, के भन्नु त इन्द्रेणी? पानी भर्खर परेर घाम लाग्यो भनेपछि के निस्किन्छ अरे? इन्द्रेणी निस्किन्छ भन्छ र इन्द्रेणी निस्किन्छ। वास्तवमा त्यो उज्यालोमा 7वटा रङ हुन्छ र त्यो रङ तपाईहरुको शरीरमा आएर पर्छ र त्यो उज्यालो तपाईहरुको शरीरमा आएर पर्छ र 7वटा रङ मध्ये तपाईहरुको शरीरमा सेतो रङ छ, रातो रङ छ भनेपछि रहेका रङलाई चाहिँ उसले चुसेर राख्छ र रातोलाई चाहिँ अरू फर्काइदिन्छ। फर्काइदिएको रङ चाहिँ अरूको आँखामा आएर सङ्घर्ष गर्छ, आँखामा आएर रङ सङ्घर्ष गर्छ र तब बल्ल अरूको चक्षु विज्ञान उत्पन्न हुन्छ, देख्ने मन उत्पन्न हुन्छ। देख्ने मन उत्पन्न भएर फलानु फलानी भनेर चित्त चैतसिकहरू अरूको लगातारै उत्पन्न भएको, लगातारै उत्पन्न भएर हामी यसरी छुट्याएर हेर्न नजान्दाखेरि चाहिँ कसले देख्यो? मैले देख्यो। अरूले देखेको कि कारणले देखेको? मैले कसले देख्यो? मैले देख्यो भन्छौँ। वास्तवमा मैले देखेको भन्नमा ज्ञानको क्षेत्रबाट हेर्नु भने मैले देखेको होइन, चक्षु विज्ञानले देखेको। केले देखेको? चक्षु विज्ञानले मात्रै देखेको, चक्षु विज्ञानले देखेको। त्यो चक्षु विज्ञान पनि अरूहरूको कारणले हो। चक्षु विज्ञान उत्पन्न हुनको लागि पनि अरूले के कारणले उत्पन्न हुन्छ। त्यो चक्षु विज्ञानलाई प्रष्ट भएन भनेपछि अरे कारण कार्यतिर फेरि झरेर आउनुपर्छ अरे। कतातिर? प्रतीत्य समुपाततिर फेरि फर्केर आएर त राम्रो प्रकारले तर्क विचार गर्नुपर्छ अरे। के गर्नुपर्छ? आफूमा मैले देखे जस्तै लागेछ र मैले देखेको नि, मैले देखेको म भन्नेलाई हटाउन सकेर शङ्का भएछ भनेपछि विचार मनन केलाई गर्नुपर्छ भन्दाखेरि प्रतीत्य समुपातलाई मनन गर्नुपर्छ अरे। केलाई मनन गर्नुपर्छ? मनन गर्न पर्दाखेरि वर्ण धातु भन्ने बाहिर अरू हो कि रूप धर्म हो, चक्षु प्रसाद रूप पनि अरू हो कि रूप धर्म हो। वर्ण धातु ऋतुले बनेको उदुज रूप हो, चक्षु प्रसाद रूप कर्मले बनेको। केले बनेको? कर्मले बनेको। यी दुईटा ठोकिन्छन्। वर्ण धातुमा पनि अझै हामीले विचार गर्ने हो भनेपछि हामी उजालो थिएन र उजालो हामी माथि परेन र फर्केर प्रतिबिम्बम भने आएन भनेपछि हामी चक्षु विज्ञान उत्पन्न हुन पनि सक्दैन भनेर विचार गरेको अरूलाई कि कारणलाई हो। छोटकरीमा लिन पर्दाखेरि वर्ण धातु पनि, वर्ण धातु र चक्षु विज्ञान अरू कि कारण धर्म हो। कारण धर्म दुईटा जुट्नाले अरू कि देख्ने मन उत्पन्न भएको प्रष्ट छ कि भनाइमा छ हो र? देख्नुभयो चक्षु विज्ञानलाई? चक्षु विज्ञानलाई देख्नुभयो? देख्नु भएन नि। नदेखे प्रष्ट छ नि, आँखा चिम्म गर्नुहोस्। गर्नुभयो? गर्नु भएन। आँखा चिम्म गर्नु सबैले, फेरि खोलिहाल्नुहोस्। देख्यो कि देखिएन? कसले देखेको? त्यो देखेको नै अरू कि विज्ञान उत्पन्न भएको, त्यो देखिरहेको नै विज्ञान उत्पन्न भएको, चक्षु विज्ञानले देखेको। केले देखेको? अच्छा, पहिले बसिरहेको थियो अनि कतिखेर उत्पन्न भयो? कारण जुट्नाले। के हुनाले? आँखा चिम्म गर्नुभएको थियो, कारण जुटेन, खोल्ने बित्तिकै नै अरू कारण सबै जुट्यो, जुट्ने बित्तिकै नै अरू के देख्नुभयो भनेदेखि कसले देखेको? चक्षु विज्ञानले। किन देखेको? कारण जुट्नाले। प्रत्यक्ष छ कि छैन? अनि मैले देखेको चाहिँ अरू के बानी परिरहेको छ। मैले देखेको, मलाई दिएको, मैले खाएको, मेरो मेरो त छापा गढेछ। यसरी यो छापालाई गढेकोलाई उक्काउनको लागि त प्रत्यक्षसमुत्पाद फेरि विचार गर्न पऱ्यो कि परेन? विचार गर्दाखेरि भगवानले अरे माओके साँच्चै हो, यसले आँखा चिम्म गर्यो, फ्यात्त खोल्दाखेरि देखिहाल्यो, फलानु फलानी चिन्ने ट्याम छ र फेरि बन्द गरिदिनु नि, खोल्दै बन्द गर्दै खोल्दै बन्द गरेर हेर्नुहोस् त, फलानु फलानी चिन्ने ट्याम छ र छैन नि, त्यहाँ त देखिरहेको त छ, रङ मात्रै देखिन्छ। र रङमा देखेको त्यो त्यत्तिकै कि कारण जुटेर अरू कि देखेको चाहिँ अरू कि देख्ने मन। यो त एकान्तमा बसेर एक्लै बसेर पुरै बारम्बार खेलेको खेलै हो। के गरेको? एकान्तमा बस्दै खेल्दै एकान्त कति रङ्ग छ फेरि है, हो नि हो नि, यहाँ त साँच्चै देख्ने वर्ण धातु नाम रूप कारण कार्य मात्रै चलिरहेछ, हामीले जाने जस्तो हामीले ठाने जस्तो यहाँ केही पनि रहेनछ भन्ने अरूको प्रश्न हुन्छ। धुमधुम्दी बसेर 2 घन्टा 3 घन्टा मात्रै बस्ने हो कि आँखा खोली खोली हेर्ने हो? आँखा खोली खोली विचार गर्दै हो कि होइन, चक्षु विज्ञान यहाँ कस्तो प्रकारले काम गरेको छ हो कि होइन भन्ने कुरा त अरू कि आँखा खोली खोली हो। आँखा खोली खोली यसरी अभ्यास गर्ने काम हो। के गर्ने काम हो? अभ्यास गरिन्छ। र अहिले भन्ने कुरामा पनि देखेको कसले? देख्ने मन, चक्षु विज्ञानले। केले हो? त्यो पनि प्रष्ट रूपमा हो कि देशना सुनेर हो रहेछ नि हो कि साँच्चै नै हो? नहोइन भनेपछि नि गरिहाल्नु नि भर्खरै। अनि दुई कारण जुट्नाले उत्पन्न भएको चक्षु विज्ञान भनेपछि त्यसमा कारण कार्य दुइटै अरू कि एकैचोटि भएछ। कारण जुटेर देखेको चाहिँ अरू के कार्य हो, कार्य देखिहालेको चाहिँ कार्य फल लागि आयो, चक्षु विज्ञान चाहिँ कार्य भइगयो। त्यति ज्ञानले विचार गरेर हेर्दाखेरि चाहिँ अरू के कारण जुट्नाले, कारण जुट्नको लागि के के चाहिन्छ? वर्ण धातु चाहियो, चक्षु प्रसाद रूप पनि चाहियो, अनि खोलिदिने बित्तिकै नै उजालो पनि चाहियो। उजालो छेकिदिँदाखेरि देख्ने मन उत्पन्न हुन सकेन। एउटा कारण छट्ट आउने बित्तिकै नै उजालो आउ पुग्ने बित्तिकै नै अरू अघि चक्षु विज्ञान त देखिहाल्यो कि देखिहालेन? तर पनि हामी त्यो देखेकोलाई के भनेका छौँ? मैले देखेको भनेको हुन्छ। वास्तवमा अरू कि भर्खरै उत्पन्न भएको, भर्खरै उत्पन्न भइरहेको भन्ने कुरालाई हामी यसरी अभ्यास गर्दै गर्दै चक्षु विज्ञानलाई पनि यथाभूत देख्छौँ, बुझ्छौँ, चिन्छौँ। स्वत विज्ञानलाई पनि यथाभूत चिन्छौँ, बुझ्छौँ, प्रत्यक्ष देख्छौँ। के गर्छौँ? भनाइको रूपमा होइन। त्यसरी जान्नुभयो भनेपछि तपाईँहरू अमेरिका नै जानुहोस्, त्यही नै हो। नेपाल नै आउनुहोस्, प्लेनमा चढ्नुहोस्, गाडीमा जानुहोस्, त्यसैलाई नै मनन गर्दै जाने हो भनेपछि थकाइ मर्छ कि मर्दैन? त्यसलाई अरू भनेको ज्ञानले बाँचेको, त्यसलाई भनिन्छ ज्ञानले बाँचेको भनेर भगवानले मनपर्ने बाँचाइ चाहिँ अघि भनेको त्यो बाँचाइ। अरू के परमार्थमा चरण गर्नु हो।
प्रज्ञप्तिमा चरण गरेर शील समाधि प्रज्ञामा बसेर त्यसैमा नै सीमित नभइकन कतातिर लम्किने? परमार्थमा लम्केर चरण गर्ने हो भनेपछि हामी आमिष पूजा पनि गर्छौँ अनि कर्मको पुण्य पनि लिन्छौँ, ज्ञानको पुण्य पनि हामी लिन्छौँ। हामीमा दुईटै जताबाट पनि अरूको फाइदै फाइदा हो। र यसरी हामी देशना सुन्दै भावना आचरण गर्दछौँ र आज समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ।